45औं पर्यटन दिवसको अवसरमा भैरहवामा खाना महोत्सव तथा सांगीतिक साँझ हुने भएको छ। नेपाल होटल संघको क्षेत्रीय संस्थाका रूपमा रहेको सिद्धार्थ होटल संघ सानले यही असोज 27 र 28 गते भैरहवामा उक्त कार्यक्रम गर्न थालेको हो। सो कार्यक्रमबारे जानकारी दिने उद्देश्यले भैरहवामा आयोजित पत्रकार सम्मेलनमा सिद्धार्थ होटल एसोसिएसनका अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठले पर्यटन प्रवर्धनको लागि खाना महोत्सव र सांगीतिक साँझ कार्यक्रम गर्न थालिएको बताए।
सबै मिलेर हामीले हाम्रो क्षेत्रलाई उत्कृष्ट पर्यटन क्षेत्र बनाउनुपर्छ। हामी निजी क्षेत्र सबैसँग हातेमालो गरी अघि बढ्न तयार रहेका छौँ। 27 सेप्टेम्बरका दिन विश्व पर्यटन दिवस रहेको हुँदा उक्त दिन विश्वभरि नै पर्यटन दिवसको रूपमा विभिन्न कार्यक्रमहरू गरेर मनाउने गरिन्छ। यही पृष्ठभूमिमा सिद्धार्थ होटल सङ्घ नेपाल सानले पनि सेप्टेम्बर 27 र 28 गते दुई दिन भैरहवा खाना महोत्सव तथा सांगीतिक साँझ 081 लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यज्यूको प्रमुख आतिथ्यमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको उपस्थितिमा भव्य रूपमा आयोजना गर्ने गइरहेको जानकारी गराउँछौँ।
पत्रकार सम्मेलनमा कार्यक्रमका संयोजक विनोद खरेलले आर्थिक रूपमा ठप्प भएको बजार र पर्यटन क्षेत्रको विकासको लागि यो कार्यक्रमको महत्त्व रहेको बताए।
हाम्रो देशमा टुरिज्मले सबभन्दा समृद्धिको एउटा ठुलो भूमिका भनेको टुरिज्मबाट हो। त्यो टुरिज्मबाट पनि हाम्रो भारतबाट मात्र 3% पर्यटक मात्रै हाम्रो नेपालमा आइदियो भने हाम्रो पर्यटनले फर्केर हेर्नु पर्दैन। त्यसको लागि भारतीय पर्यटक भित्राउनलाई पनि हामीले विशेष हाम्रो भोजपुरी कलाकारहरू, हामीले प्रीति पासवान यहाँलाई थाहा छ, बम्बेबाट अर्को चर्चित कलाकार हुनुहुन्छ सञ्जना सिंह, जसले भोजपुरी सुपरस्टार पवन सिंह, खेसारीलाल, निरहुवासँग विभिन्न आइटमसँग गर्नुभएका नृत्यकार सञ्जना सिंह पनि बम्बेबाट आउँदै हुनुहुन्छ। त्यो उहाँको त्यो सो हामीले उहाँको उपस्थिति गराउनेछौँ।
2 दिनसम्म चल्ने उक्त कार्यक्रमको उद्घाटन लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गर्ने तय भएको छ। महोत्सवमा प्रदेशभरिबाट 5 तारे होटल, 4 तारे होटल र 3 तारे होटल तथा अन्य पर्यटकीय होटल तथा रेस्टुरेन्टका आकर्षक स्टलहरू रहने आयोजकको भनाइ छ। उक्त कार्यक्रममा पहिलो दिन असोज 11 गते गायक दुर्गेश थापा, गायिका समीक्षा अधिकारी, भोजपुरी गायिका सञ्जना सिल्क, गायिका तथा dancer Indu Danuwar, band live singer Afsar Ali र दोस्रो दिन असोज 12 गते गायिका अस्मिता अधिकारी, डान्सर प्रीति पासवान, भोजपुरी गायिका सञ्जना सिल्क, गायिका प्रशंसा पाण्डे, बैन्ड सहित मनिष कार्कीको प्रस्तुति रहनेछ। उक्त दिन आन्तरिक तथा बाह्य पर्यटकहरूलाई होटल र खानामा विशेष छुटको व्यवस्था गरिने आयोजकले बताएका छन्।